जात हुँदो रहेछ। यो हाम्रो चाहिँ बाह्रै मासे जात हो।
ए
बिचमा चाहिँ हामीले यसलाई यसरी ड्याङ उठाएको छौँ क्या, जस्तै यो ड्याङ यसरी उठाएको छौँ होइन।
ए हजुर।
जस्तो अब तपाईँलाई यो पानी पर्ने सिजनमा जस्तो यो अल्कोमा भयो नि त, पानी यताबाट तल गएपछि हामीले तल यसको निकास पनि राखेको छौँ।
ए अल्कोमा भयो भनेको।
यो पोहोरको साल आजभन्दा एक वर्ष अगाडि पनि अलिअलि चाहिँ फलेको थियो, तर यति धेरै चाहिँ फलेको थिएन।
हजुर
तर अब यसपालि चाहिँ जे होस् अब राम्ररी नै फल्यो।
हजुर हजुर
यहाँनिर हाम्रो अब खेत थियो, अब खेतलाई सबै हामीले यसरी गरेर अब पुरहरू पुरेर अनि भ्याकु ल्याएर यो सबै कटानहरू गरेर पानी निकासा गर्ने गरेर त्यस्तै अब 1-1.5 लाख रुपियाँ त सुरुमा हामीलाई भयो। बजार बजार बुधबारे बजार यहाँ बिर्तामोडको होइन, अनि यहाँ हाम्रो यो संसरेको संसरे बजार अनि यो चाराली बजार आफै जान्छु, आफै गएर चाहिँ अनि 100 रुपियाँ पोका पोका बनाएर म आफै सप्लाई गर्छु।
हो हजुर। ए हो हो।
अब ठुलो छ होइन, अब जस्तै यो सानो छ, अनि अब यो ठुलो ठुलोहरूलाई निकाल्दै जानुपर्छ अनिवार्य रूपले, किनभने ठुलो ठुलो हामीले धेरै राख्यौँ भने यो सानोलाई खाना पुग्दैन रहेछ क्या।
ए
अब यो फलहरू दिनु थाल्यो भनेपछि चाहिँ अनि मैले सानो घर बनाएर होइन, अब चाहिँ यसरी अब अरूलेको भरमा हुँदैन, कागतीहरूले फल दिनु थाल्यो भनेपछि चाहिँ अनि म सानो घर बनाएर यहाँ सरेको चाहिँ ठ्याक्कै 2 साल 2.5 साल भयो म यहाँ सरेको।
हजुर।
अहिले मलाई अब यो उत्पादन गरेर सेल गर्नु त्यस्तो गाह्रो छैन।
दिदी नमस्ते, हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम चाहिँ देवी घिसिङ हो।
हजुर,
मेरो थायी बसोबास चाहिँ अर्जुनधारा 11 हो, झापा।
अहिले ठ्याक्कै अर्जुनधारा 11 को यो कुन ठाउँ हो, गाउँको नाम चाहिँ?
यो नयाँ बस्ती भन्छ बुटाबारी।
बुट्टाबारी नयाँ बस्ती।
हजुर हजुर
आज चाहिँ खास तपाईँसँग मजाले कागती लगाउनु भएको छ, त्यसको विषयमा जोडिन खोजेको।
हजुर हजुर।
कति भयो यो कागती लाउनु भएको?
हाम्रो यो कागती लगाएको त्यसै 6 वर्ष भयो होला हौ।
हामी यसो हिँड्दै अनि कागती हेर्दै अनि 6 वर्ष भयो भन्नुभयो नि।
ए हजुर।
यो कसरी चाहिँ अब कागती लाउनु पर्छ भनेर चाहिँ कसरी सोच बनाउनु भयो त्यो बेला?
अब हामी यो धान बालीहरूमा अलिक होइन धेरै मिहिनेत गर्नुपर्ने भएकोले गर्दाखेरि हामी अलिक ध्यान त्यसलाई चाहिँ टाइम दिनु नपाएको कारणले गर्दा र अर्को कुरा अब त्यति साह्रो हामीलाई यो धान खेती बारेमा पनि त्यति साह्रो अनुभव थिएन।
हजुर। ए हजुर हजुर।
अब यो पनि खासै अनुभव त नभए पनि अब यसरी गरिराख्दाखेरि हुने रहेछ भन्ने कुरा यसो हामीले युट्युबहरूतिर हेऱ्यौँ होइन, गुगलमा सर्चहरू गरेर हेऱ्यौँ, अनि त्यसखेरि चाहिँ अब सबैले गर्दा हुन्छ भन्ने हुन्छ होला भन्ने हैसियतले चाहिँ हामीले त्यसरी लगाएको हो।
ए हजुर, एकदम एकदम। अहिले झन्डै झन्डै 10-12 कट्ठा जति देखिएको छ।
हजुर,
यो कति बोट लाउनु भएको छ यतिमा भन्ने?
हाम्रो 400 बोटमा अहिले ठ्याक्कै मरेर अब कोही सबै कुरा सबै त सक्सेस हुँदैन होइन, यताउति गरेर 300 बोट चाहिँ छ, 100 बोट चाहिँ जे होस् अब मऱ्यो भनौँ न।
हजुर। ए हजुर, 6 वर्ष अगाडि भन्नुभयो।
हजुर
यो कागतीको पनि जात हुँदो रहेछ दिदी?
हजुर, जात हुँदो रहेछ। यो हाम्रो चाहिँ बाह्रै मासे जात हो, त्यस कारणले गर्दाखेरि यहाँनिर होइन अब उता पर पर छ है, ए यताबाट भन्दा पनि यताबाट है,
ए हजुर। ए यसो छिरौँ न, निक्लिन मिल्छ? कताबाट यसो सहज छ? यसो तल्लो साइडबाट हेर्दै हेर्दै भनेपछि यो तपाईँहरूले लाउनु भएको 12 मासे हो।
ए हुन्छ हजुर, बाह्र मासे कागती हो।
यो फलिरहन्छ त्यसो भए नि?
हजुर, फलिरहेको छ।
यो कत्रो ठुलोसम्म दाना हुन्छ कि त्यो बजारमा पाउने एक किसिमको दाना त्यत्रै हो कि के छ?
ए यता आउनु, यताबाट फेरि ठुलो नै हुन्छ हौ।
ए
अब पहिलो पहिलो यो फल भएर होला राम्रै छ।
यो अलिकति तपाईँले मलाई यो रोप कसरी रोप्ने, कति दूरीमा रोप्ने भन्ने केही आइडिया पाउनु भएको छ?
यो चाहिँ हामीले अब यो हामीले जस्तै बिरुवा दिनुभयो नर्सरीको मान्छेले, उहाँहरूले चाहिँ अब 8-8 फिटको दूरीमा रोप्नु भन्नुभयो होइन, त्यही भएर हामीले 8 बाई 8कै दूरीमा बनाएको छौँ।
ए हजुर। ए हजुर,
र 8 बाई 8को दूरीमा बनाउँदाखेरि पनि अलिकति ठुलो हुँदै गएपछि चाहिँ अलिक यस्तो के भन्छ नजिक नै हुँदो रहेछ होइन, ड्याङ्गिएपछि चाहिँ अलिक नजिक नै हुँदो रहेछ।
ठुलो झ्याङ्गिँदो रहेछ होइन?
त्योभन्दा पनि अलिक 10-12 फिटको अन्तरमा चाहिँ गर्दा चाहिँ राम्रो हुने रहेछ भन्ने अहिले हामीलाई लाग्यो। तर हाम्रो चाहिँ अब 8 बाई 8कै यो एरिया छ।
पहिला चाहिँ 8 बाई 8मै भनेर सिकाउनु भयो, त्यसरी नै लगाइयो यो।
हजुर हजुर हजुर।
अनि लगाउने बेलामा यो जस्तो बिरुवालाई के के कुरा ध्यान दिनु पर्ने, कत्रो खाल्टा खन्ने केही हुन्छ दिदी यसको?
जस्तो लगाउने बेलामा चाहिँ हामीले अब यहाँनिर पानी नजमोस् भनेर होइन यसरी ड्रेनहरू खन्यौँ।
हजुर।
ड्रेन खनेपछि यो पानी अब उता सप्लाई भएर जान्छ।
ए हजुर। ए
त्यसपछि अब हामीले यो हिउँदको बेलामा चाहिँ पानी लाउनुपर्छ यसलाई।
ए
अनि त्यसको लागि यो हामीले सिँचाइको लागि कुलो खनेको छौँ।
ए यसले पानी नजम्नलाई पनि काम गर्यो, सिँचाइलाई पनि काम गर्यो।
काम गरौँ। हजुर, अब यो टाइममा यसलाई सिँचाइलाई पनि काम गरौँ।
ए
अनि बिचमा चाहिँ हामीले यसलाई यसरी ड्याङ उठाएको छौँ क्या, जस्तै यो ड्याङ यसरी उठाएको छौँ होइन।
ए हजुर।
जस्तो अब तपाईँलाई यो पानी पर्ने सिजनमा जस्तो यो अल्कोमा भयो नि त, पानी यताबाट तल गएपछि हामीले तल यसको निकास पनि राखेको छौँ।
ए अल्कोमा भयो भनेको यसको फेदमा चाहिँ पानी पर्नु जम्नु भएन।
भएन हजुर, बर्खाको टाइममा खासै अनि त्यो यति गरेपछि चाहिँ जम्दैन।
त्यस पछाडि बिरुवा स्याहार्न के रोगहरू पनि केही लाग्दो रहेछ, कसरी स्याहार्नुभयो?
रोग त कागतीमा समस्या चाहिँ आइरहेको छ, आए पनि यसलाई अब स्प्रेहरू गर्नुपर्छ, ट्रिटमेन्ट चाहिँ गरिराख्नुपर्छ यसलाई।
ए,
जे होस् अब स्याहार सम्भार चाहिँ राम्ररी नै गर्नुपर्छ।
यसको अब ट्रिटमेन्टको अब औषधिहरू पाइन्छ?
पाइन्छ, त्यो उसमा जानुपर्छ कृषि वाटिकामा, त्यहाँ गएर भनेपछि मेरो कागतीले यस्तो यस्तो समस्या छ भनेर गएपछि उहाँहरूले यसको समस्याको समाधान हुन्छ, त्यस्तो साह्रो आपत्ति काल मान्नु पर्दैन।
हजुर। 400 बोट लगाएको भन्नुभयो, केही केही मरेर पनि 300 चाहिँ अझै छ भन्नुभयो।
300 चाहिँ छ, राम्रै छ 300 चाहिँ।
यो ठ्याक्कै बिरुवा लगाएको कति समय पछाडि फल्न सुरु गर्दो रहेछ पहिला पहिला?
यो पोहोरको साल आजभन्दा एक वर्ष अगाडि पनि अलिअलि चाहिँ फलेको थियो, तर यति धेरै चाहिँ फलेको थिएन।
हजुर।
तर अब यसपालि चाहिँ जे होस् अब राम्ररी नै फल्यो, अब चाहिँ स्टार्टिङ हुँदैछ यिनीहरू।
मजाले फल्न थालेको चाहिँ अहिले हो
हजुर, यी अस्तिको सिजनमा फल्यो, अब यो सेकेन्ड टर्म हुँदैछ।
भनेपछि यसलाई मजाले फल्नका लागि चाहिँ कति वर्ष पर्खिनु पर्दो रहेछ?
4 वर्ष त पर्खिनै पर्दो रहेछ।
4 वर्ष पर्खिनु पर्दो रहेछ।
हजुर, बिरुवा दिने मान्छेले चाहिँ अब 3 वर्षदेखि फल्छ भन्नुहुन्छ कि 4देखि 5 वर्ष चाहिँ जसो अलिअलि चाहिँ देखा पर्छ, र पनि हामीले बिक्रीको व्यवसायको हिसाबले गर्दाखेरि चाहिँ हामीलाई 4 वर्ष 5 वर्ष चाहिँ कुर्नु नै पर्ने रहेछ।
ए ए
त्यो अब आउँदै नआउने पनि होइन, तर अब यसरी राम्ररी आफूलाई इन्कम हुने गरी चाहिँ 4 वर्ष 5 वर्ष चाहिँ कुर्नु नै पर्दो रहेछ।
हजुर। तर अलि राम्रो आम्दानी चाहिँ कुर्नु नै पर्ने रहेछ।
हजुर
अब चाहिँ लगभग आम्दानी मजाले लिन थाल्नु भएको छ।
हजुर हजुर
यो अब सुरुकै कुरा गरौँ न दिदी, 10-12 कट्ठा छ, अब 400 बोट लगाउनु पर्यो, खर्च पनि अलिकति आयो होला, मान्छे लगाउनु पर्यो होला।
हजुर हजुर।
यो बिरुवा किन्दा कसरी परेको थियो यो
यो हामीले बिरुवा किन्दा चाहिँ 130 रुपियाँ गोटाले किनेको थियौँ त्यतिखेर। अब थाहा पनि थिएन होइन, अब नर्सरीमा गएर भनेको यसरी यसरी दिनु भन्दाखेरि अब 130 रुपियाँ गोटा पर्छ भन्नुभयो, अनि हामीले 130 रुपियाँ गोटाले ल्याएको हो।
400 बिरुवा? हजुर हजुर। 130 रुपियाँ गोटा 400 बिरुवा ल्याउनु भयो यहाँ। अनि मान्छे पनि लाउनु पर्यो कि आफै खट्नुभयो?
आफै खट्नु त अलिक समस्यै हुन्छ, मान्छे त लाउनै पर्यो नि यत्रोमा।
मान्छे लाउनु भयो।
हजुर।
लगभग अनुमान छ दिदी, त्यो बेला जस्तो 5-6 वर्ष अगाडि यो 400 बिरुवा रोप्नलाई कति जति खर्च आएको थियो, बिरुवा मान्छे सबै गरेर?
आयो होला हौ अब त्यतिखेर होइन।
हजुर हजुर।
यहाँनिर हाम्रो अब खेत थियो, अब खेतलाई सबै हामीले यसरी गरेर अब पुरहरू पुरेर अनि भ्याकु ल्याएर यो सबै कटानहरू गरेर पानी निकासा गर्ने गरेर त्यस्तै अब 1-1.5 लाख रुपियाँ त सुरुमा हामीलाई भयो।
मोटामोटी 1.5 लाख जति खर्च भयो
हजुर, मलजल यसो उसो गर्दाखेरि 1-1.5 लाख चाहिँ भयो।
लगभग। अब त्यहाँदेखि स्याहार्दै स्याहार्दै अहिले तपाईँको 5औँ 6औँ वर्ष भयो।
हजुर हजुर।
यो 6औँ वर्षमा आइपुग्दाखेरि पछिल्लो समय सबैभन्दा धेरै कागती कहिले बेच्नु भएको थियो? कतिसम्म बेच्नुभयो?
यसै पालि बेचेँ मैले,
यसपालि कतिको कागती बेच्नुभयो?
त्यही 2-2.5 लाख जस्तो बेचेँ होला हौ।
यो अब 12 मास फल्छ भन्नुभयो, कसरी यो गोटा कि किलो कि कसरी बेच्नुहुन्छ दिदी?
हजुर, 12 मासे हो। म चाहिँ बजारमा आफै जान्छु, आफै जस्तो अब बजार बजार बुधबारे बजार यहाँ बिर्तामोडको होइन, अनि यहाँ हाम्रो यो संसरीको संसरी बजार अनि यो चाराली बजार आफै जान्छु।
ए हो, हजुर।
आफै गएर चाहिँ अनि 100 रुपियाँ पोका पोका बनाएर म आफै सप्लाई गर्छु, अब होलसेलरहरूलाई दिँदिनँ।
ए ए
अनि त्यही भएर
आफै लान्छु भन्नुहुन्छ। केमा लिएर जानुहुन्छ यो? अब त्यत्रो कागती हुने रहेछ एकैचोटिमा।
ए त्यस्तै अब होइन, श्रीमानको बाइक छ, बाइकमा जान्छु।
हजुर।
अलि अब अलिक धेरै नै सामान भयो भने चाहिँ अब अटोहरू लिएर जान्छु।
ए, एकचोटिमा कति जति लिएर जानुहुन्छ बजार जाँदा?
अब अहिले पनि बजार जाँदा त्यस्तै 50 केजी जस्तो लग्यो भने म एक दिनमा सक्छु।
सकेर आउनुहुन्छ।
हजुर, सकेर आउँछु, खालि फर्काएर चाहिँ ल्याउँदिनँ।
एक पोकामा 1 किलो हुन्छ?
हुँदैन, कम्ती नै हुन्छ, सिजन अनुसार हुन्छ।
कति हुन्छ?
जस्तो यो फागुन चैतको बेलामा चाहिँ 10 दाना जस्तो लाउँछौँ होइन, 10 दाना लाउँछौँ।
हजुर
अनि यो जुन अब भदौ असोजतिर चाहिँ अब प्रशस्त मात्रामा निस्किन्छ चाहिँ सबैतिर, त्यतिखेर चाहिँ 15 दाना हो त्यस्तोहरू दिन्छौँ एक पोकामा।
हजुर। एक पोकामा 100 रुपियाँ भनेपछि अस्ति यो वर्षमै 2.5 लाख जति बेच्नु भन्नु।
हजुर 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 हजुर। बिक्री भयो, अब फेरि यो नयाँ निस्किँदैछ, अब फेरि बिक्री गर्ने क्रम जारी छ।
यो अलिअलि पाक्ने अनि निकाल्दै गर्ने, फेरि आउँदै गर्ने, फेरि पाक्ने हुन्छ?
हजुर, अनि त्यसरी गर्नु नै पर्ने रहेछ अब, किनभने नि जस्तो अब यो सानो यहाँ त हाम्रो अब स्टेप बाई स्टेप छ नि त होइन।
हजुर। हो हो, सानो छ यहाँ।
जस्तो अब यस्तो सानो छ, यो ठुलो छ होइन।
हो हो।
अब जस्तै यो सानो छ, अनि अब यो ठुलो ठुलोहरूलाई निकाल्दै जानुपर्छ अनिवार्य रूपले, किनभने ठुलो ठुलो हामीले धेरै राख्यौँ भने यो सानोलाई खाना पुग्दैन रहेछ क्या। खाना नपुगेपछि आफै यसरी पहेँलो भएर झर्ने होइन।
ए
जस्तो ठुलोले खाना खाइदिएपछि त सानो त उसले पनि त बाँच्नु त पऱ्यो, उसलाई खाना कम भएको हुने कारणले गर्दाखेरि चाहिँ अनि ठुलो ठुलोहरू छिप्पिएकोहरू हेर्दै झार्ने र प्लस अर्को कुरा आफै पनि छिपेपछि आफै भुइँमा झर्छ।
ए पर्यो पर्यो हो। आफै पनि झर्छ।
डेली नै अब हामीले टिप्नेहरू होइन,
अहिले डेली टिप्दै हुनुहुन्छ?
डेली नै अब एकचोटि चाहिँ कागती बारीमा घुम्नै पर्छ। त्यसरी
अहिले डेली डेली कागती बारी घुम्दाखेरि कति कति निकालेर लाँदै हुनुहुन्छ घरमा टिपेर?
त्यस्तै 20-30 केजी चाहिँ निस्किन्छ।
अहिले चाहिँ अब यो डेलीको रुटिन भयो।
हजुर, डेली घुम्नै पर्छ।
बजार पनि डेली पठाउनुहुन्छ?
डेली भन्दा पनि अस्ति अस्ति चाहिँ अब डेली जान्थ्यो, अहिले चाहिँ अलिक कम कम भइरहेछ, किनभने कागती अलिक कम छ कि। अब फेरि यो जाडोले गर्दा अब फेरि निस्किनु सुरु हुँदैछ।
ए जे होस्, कागती लाएर कतिको सन्तुष्ट भएको छ तपाईँलाई?
सन्तुष्टि नै छु हौ।
धान थियो होला पहिला यहाँ, धान र कागती कुन बेस्ट
हजुर, धानभन्दा चाहिँ कागती नै ठिक हुन्छ हौ।
हो नि?
हजुर, अब कागती भनेको सदाबार सबैलाई चाहिने कुरा हो होइन, जहाँ पनि जसले पनि चाहिन्छ।
चाहिने कुरा हो, चाहिन्छ,
अनि त्यही भएर यो पनि अलिक इम्पोर्टेन्ट कुरा भएर पनि होला, बिक्छ पनि, त्यस्तो सप्लाई गर्नु गाह्रो छैन।
मजाले बिक्छ, लाउनु पनि भएको छ।
हजुर
अब यसो अनुमान गर्नु भएको छ यो खर्च कटाएर लगभग वर्षमा कति जति निक्लिँदो रहेछ कागतीमा?
हजुर।
यो साल त अनुभव भयो हजुरलाई।
सुरु सुरुमा चाहिँ अब अलिकति खर्च यताउति भयो, अब तर अब अहिले त ठुलो भयो, यो पनि अब हेल्दी भयो होइन बोट।
हो
त्यस भएपछि चाहिँ खासै खर्च पर्दैन। यसलाई अब त्यही वर्षमा एकचोटि गोडमेल गरेर फेदमा मल लगाइदिने हो। अनि त्यसपछि चाहिँ टाइम टाइममा स्प्रेहरू गरिदिने हो।
हो,
अब त्यस्तो साह्रो खेतालो अहिले चाहिँ जन लाग्दैन,
वर्षमा सबै गर्दाखेरि 1 लाख जति खर्चले पुग्छ?
1 लाख त्यति त लाग्दैन लाग्दैन।
लाग्दैन नि। अब आम्दानीकै कुरा गरौँ न दिदी, वर्षभरिमा यसले कति आम्दानी निकाल्ला?
हजुर, अस्ति नै मैले अब 2-2.5 लाख जस्तो बेचेँ अस्तिको पालामा।
हजुर,
अब भर्खर सुरु हुँदैछ होइन, अब अहिले पनि त्यस्तै 40-50 हजार त पक्कै पनि यो अब फागुन चैतसम्ममा त बेच्छु होला।
समग्रमा एक सालभरि कुरा गर्दाखेरि अब यो 12 मासे कागती लाउनु भएको छ, झन्डै 5-6 लाखको बेचिन्छ होला?
5-6 लाख अलिक पुग्दैन होला हौ,
कतिसम्म पुग्ला दिदी तपाईँको यसो अनुमानले?
त्यही 3 लाख जस्तो हुन्छ कि जस्तो लाग्छ।
अघि पनि भन्नुभयो 100 रुपियाँ पोका भनेर, अब 300 बोट छन्।
हजुर, त्यसो त अब अचारहरू पनि बेच्छु होइन, सानो सानो।
होइन, विभिन्न प्रक्रिया गर्दा यहाँबाट निकालेको जति पनि कागती छन्, कोही अचार बनाउनुहुन्छ, कोही त्यत्तिकै बेच्नुहुन्छ।
ए हजुर, मसिनो मसिनोहरू म अचारहरू बेच्छु, लाएर बेच्छु, किनभने अब राम्रै हुन्छ बेच्दा त ठुल्ठुलो सबैजनाले अब ठुल्ठुलो राम्रो राम्रो दाना नै किन्छन् होइन।
हो,
अब सानो सानोहरूलाई अब वेस्ट हुन्छ, त्यही भएर म अचारहरू पनि बनाएर सेल गर्छु। यसपालि मैले अचार पनि दसैँ तिहार अगाडिसम्ममा राम्ररी नै सेल गरेँ।
अचार कतिको बेच्नुभयो यसपालि भन्न मिल्छ?
मिल्छ, त्यही 10-12 हजारको चाहिँ मैले।
सानो सानो कागतीको चाहिँ अचार बनाउनुहुन्छ।
हजुर, मसिनो मसिनोको चाहिँ अब ठुल्ठुलो चाहिँ बिक्छ, अनि सानो सानोहरूको चाहिँ म अचारहरू लाएर बेच्छु, निम्की अचारहरू त्यस्तो।
हजुर, कागतीमा सबैभन्दा धेरै चुनौती चाहिँ के रहेछ दिदी?
चुनौती भन्नाले
चुनौती भन्नाले समस्याहरू चाहिँ के रहेछ यसमा खास?
ए यसमा धेरै समस्या आउने चाहिँ यो अलिकति टिकटिके लाग्दो रहेछ हौ, यस्तो यो यस्तो यस्तो टिकटिक खालको आउँदो रहेछ कि, यो आएपछि चाहिँ पहेँलो हुँदै झर्ने खालको हुँदो रहेछ कि, यस्तो खालको।
ए, टिकटिके लाग्यो भने बिग्रिन्छ? ए हजुर हजुर। ए, यसले भित्र पनि असर गर्छ कि बोक्रा मात्रै?
अनि भित्र चाहिँ गर्दैन, बोक्रा मात्रै हुँदो रहेछ। अनि अलिक छिटो चाँडो झर्ने, पहेँलो भएर चाहिँ छिटै झर्ने खालको गर्दो रहेछ क्या यसो चाहिँ।
ए, त्यसलाई पनि जोगाउने औषधि पाउँदो रहेछ?
पाउँदो रहेछ। सुरुमै अब यस्तै मेरो कागतीलाई यो समस्या हुँदैछ भनेर हामी गएपछि उहाँहरूले दिनुहुन्छ, अनि ल्याएर स्प्रे गरेपछि रोकथाम हुन्छ।
सरदर कहिले बेसी कहिले कम गर्दा पनि 20-30 किलो डेली निकाल्दै हुनुहुन्छ।
निकाल्दैछ।
त्यसो हुँदा अघि तपाईँले भनेको 3 लाखभन्दा अलि माथि हुने जस्तो देखियो।
त्यस्तै होला अब।
ठ्याक्कै हिसाब गरेको छैन, तर अलि तलमाथि होला।
हजुर, हजुर हजुर
यति मजाले कागती लाउनु पर्ने लाउनु भएको छ।
हजुर
अनि कागती बारीभित्र अघि पनि हामीलाई देखाउँदै हुनुहुन्थ्यो, साग पनि लगाएको छु भाइ भन्दै हुनुहुन्थ्यो।
हजुर।
के के लाउन मिल्दो रहेछ कागती बारीभित्र?
अब यसरी खाली जमिन हुन्छ सबैमा, अब हुँदैन, अनि खाली जमिन भएको ठाउँमा चाहिँ अनि कागतीहरू यसरी अरू अरू यसो सागसब्जीहरू कागतीले असर नगर्ने सागसब्जीहरू लाउनु मिल्छ।
हजुर हजुर। यो सागसब्जीहरू चाहिँ आफै लाउनुहुन्छ कि मान्छेलाई लाउनुहुन्छ?
यतिको नर्मली त आफै पनि गर्छु।
आफै पनि गरिन्छ। अलिक ठुलो पर्यो भने चाहिँ मान्छे लाउनुहुन्छ।
हजुर हजुर हजुर।
उमेरले कति पुग्नुभयो? निकै सङ्घर्ष गर्दै हुनुहुन्छ।
म 38।
हजुर, 38 वर्ष पुग्नुभयो।
हजुर
धेरै मान्छे चाहिँ नेपालमा केही पनि हुँदैन, पैसा पनि हुँदैन, गर्न पनि सकिँदैन भनेर विदेश जानुहुन्छ।
हजुर।
कति प्रायको चाहिँ अब घरमा निकै स्थिति कमजोर हुन्छ र विदेश जानै पर्छ, तर यहाँ मजाले डुलेर घुमेर सुखले खाएका मान्छे पनि विदेश जान्छन्।
हजुर हजुर।
नेपालमा केही हुँदैन दिदी?
होइन, मलाई चाहिँ यस्तो लाग्छ, गऱ्यो भने हुन्छ, अब हुँदैन भनेर हामीले हिम्मत चाहिँ हार्नु हुँदैन होइन।
हजुर, एकदमै।
अब हामीले कन्टिन्यू चाहिँ गरिराख्नुपर्छ, त्यही हो। सुरुमा त अब हाम्रो पनि आफ्नो होइन गोजीको कति गयो होइन।
हजुर हजुर,
अब हामीले पनि यो धेरै अब जस अब यो कुर्दा कुर्दा यो अहिले हामीले फल पाउन थाल्यौँ होइन, धेरै खुसी लाग्छ। धैर्य गर्नुपर्छ, फल पाइन्छ।
नेपालमा पनि केही हुन्छ
हुन्छ। मलाई चाहिँ अब उत्पादन गर्छु, आफै बेच्छु होइन, अब बिजी नै भइरहेको छु, मलाई यहीमै खुसी नै छु।
हो। कतिजना खट्नुहुन्छ यो कागती बारीमा?
कागती बारीमा पहिले त 2-3 जना लाउँछु, अनि प्राय अब धेरै फलेको बेलामा चाहिँ एकजना दुईजना टिप्ने डेली मान्छे चाहिन्छ।
हजुर। ए
एकजनाले चाहिँ डेली टिप्नुपर्छ मजाले, अब मान्छे नै लाएर होइन।
हजुर।
अब आफू बेच्नु पनि हिँड्नुपर्छ, त्यही भएर अब सबैतिर त भ्याउने कुरा हुँदैन, अनि त्यसरी नै गरिँदैछ।
कसैले केही भन्छ कि भन्नु पनि परेन, आफ्नै बारी निर्धक्कसँग आफू कति फल्छ के फल्छ आफै विचार गर्ने, आफै बजार गर्ने।
निर्धक्क। हजुर हजुर। अब म त यहाँको लागि साँच्चै भन्नुपर्दा म नयाँ मान्छे हो होइन, नयाँ ठाउँ नयाँ मान्छे हो मेरो।
नयाँ भन्नाले
म पहिले योभन्दा पहिला अगाडि म धरान बस्थेँ, अनि अब यो पहिले रोप्दै आउँदै हेर्दै होइन, अब भाइहरू हुनुहुन्थ्यो मेरो भाइहरू अब बाहिरतिर जानुभयो होइन, सधैँभरि अब यसैलाई रुँगेर पनि हुँदैन।
ए हजुर, ए हजुर, हुँदैन।
अनि आउने जाने क्रममा अनि जब अब यो फलहरू दिनु थाल्यो भनेपछि चाहिँ अनि मैले सानो घर बनाएर होइन, अब चाहिँ यसरी अब अरूलेको भरमा हुँदैन, कागतीहरूले फल दिनु थाल्यो भनेपछि चाहिँ अनि म सानो घर बनाएर यहाँ सरेको चाहिँ ठ्याक्कै 2 साल 2.5 साल भयो म यहाँ सरेको।
हजुर। ए
अनि अर्को चाहिँ मलाई यहाँतिरको अब कहाँ बजार लाग्थ्यो, कस्तो लाग्थ्यो होइन, कहाँ के भन्ने मलाई यहाँको लोकेसन पनि अहिले पनि मलाई राम्ररी थाहा छैन, र पनि बजार चाहिँ अब सोध्दै सोध्दै होइन, अनि अब यसो अटोमा अब यहाँदेखिको अब स्थानीय अटोहरूलाई बोलायो, अनि मलाई यो बजार लगिदिनु भन्यो, त्यसरी गएर नयाँ मान्छे नयाँ ठाउँमा आएर पनि म रमाइरहेको छु।
हो त। हजुर, 2 वर्ष मात्रै भयो यहाँ आएको भन्नुभयो, तर सबै बजार सबै पत्ता लगाउनु भएको छ, सबै ठाउँ चिनिसक्नु भएको छ, लगभग
हजुर हजुर। अहिले मलाई अब यो उत्पादन गरेर सेल गर्नु त्यस्तो गाह्रो छैन, सामानले पुर्याउनु चाहिँ दाउदा भइरहेछ।
दाउदा परिरहेको छ।
हजुर त्यस्तो।
उता हुँदा चाहिँ के गर्दै हुनुहुन्थ्यो?
उता पनि म व्यवसाय नै गर्थेँ, दोकानै गर्थेँ,
ए उता गरेको व्यवसाय र यता कतिको सन्तुष्ट, यता कि उता राम्रो?
आफ्नो आफ्नै किसिमको हो त्यस्तै हो।
ए व्यवसाय हिसाबले
हजुर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै हुन्छ।
जिन्दगीको 38औं वसन्त पार गरिसक्नुभयो। जिन्दगी के रहेछ दिदी?
जिन्दगी सङ्घर्षमय हो, धैर्य गर्नुपर्छ, फल पाइन्छ।
हजुर, अघि पनि भन्नुभयो कागतीमा मोटामोटी वर्षमा 50-80 हजार खर्च हुन्छ, 3-4 लाख रुपियाँ कमाइ हुन्छ भन्नुभयो।
हजुर
3-4 लाख रुपियाँ कमाइ गर्न मान्छे विदेश गइराखेका छन्, तपाईँ आफ्नै बारीमा
हजुर। म यहीँ खुसी छु,
विदेश जाने रहर जागेन तपाईँलाई चाहिँ?
खोइ नजाउँ होला हौ, यता नै अब ठिकै छ मलाई।
नभए त अहिले चेलीबेटीहरू पनि धेरै विदेश जाने लहरै चल्या छ नि त।
हजुर हजुर। त्यसरी जानुभन्दा पनि अब हुनु त आफ्नो आफ्नो सोच हो होइन, कतिले त अब अवसर नपाएर पनि जानुहुन्छ बाध्यता भएर होइन, कसैले चाहिँ अब अवसर पाएको कुरा पनि गुमाएर पनि हिँड्नुहुन्छ क्या।
हो, एकदमै एकदमै
त्यही भएर म चाहिँ अब आफ्नैमा छ भने किन होइन अरूतिर गर्ने, आफ्नैलाई नै टाइम दिउँ, आफै उत्पादन गरौँ, आफै काम गरौँ भन्ने लाग्छ क्या मलाई चाहिँ।
हो। के के कुरालाई ध्यान दियो भने चाहिँ नेपालमा गरी खान सजिलो हुन्छ दिदी कृषि पेसामा?
कृषि पेसामा यसको टाइम टेबलमा कुन बेला होइन, कुन बेला यसलाई अब दबाई दिने, कुन बेला मलजल गर्ने, गोडमेल गर्ने होइन, इत्यादि कुरा चाहिँ अब यसको चाहिँ धेरै नै निगरानी गर्नुपर्छ, त्यसपछि चाहिँ हुन्छ।
हो हो, तपाईँले 6 वर्ष पछाडि बल्ल मेहनतको फल आउँदैछ।
हजुर हजुर। धैर्य गरेर
कति वर्षसम्म फलिरहन्छ भन्ने कुरो छ? यो बिरुवा दिने मान्छेले के भनेको थियो?
खै 10-15 वर्ष भन्दा चाहिँ भन्दैछ, भन्न चाहिँ अब हेरौँ, भर्खर अब सुरु हुँदैछ।
हजुर, 15 वर्ष भनेको थियो।
हजुर
अब भर्खर भर्खर 1-2 वर्ष भयो सुरु भएको फल खान, अझै 10-15 वर्ष तपाईँलाई दिन्छ होला यसले।
हजुर। खोइ सायद राम्रै छ अहिलेसम्म चाहिँ, दिन्छ होला।
12 मासे लाउनु भएको छ, त्यो पनि 12 महिना दिने भयो।
हजुर हजुर।
कसरी यो 12 मासे लाउनुपर्छ? अरू अरू जात पनि थियो कि तपाईँलाई दिनेले यही चाहिँ ठिक हुन्छ भनेर कसरी ल्याउनु भयो?
होइन, त्यही नर्सरीको मान्छेले राम्रो खालको कागतीको बिरुवा हामीलाई यसरी चाहिएको छ भन्दाखेरि चाहिँ अनि के अरे उहाँले चाहिँ उयो भन्नुभयो नि, अब यो खालको राम्रो बाह्रमासे, अब बेच्ने मान्छेलाई त थाहा हुन्छ नि त होइन, यस्तो यस्तो भनेर भन्नुभयो।
हजुर। ए हो, छेउमा सुपारी पनि लाउनु भएको छ।
अनि हजुर, छेउछेउमा सुपारी लगाइदिएको छु, यता तोरीहरू लगाइदिएको छु।
मजाले काहीँ बारी बाँझो नराख्ने हिसाबले पछि पछि सुपारीले पनि आम्दानी देला भनेर लाउनु भएको रहेछ।
हजुर हजुर हजुर, तोरीहरू छ।
एकैचोटि लगाएको बिरुवा हो दिदी यो कागती?
कागती हजुर, सबै एउटै दिनमा हो, एउटै टाइममा।
यो परदेखि वरसम्म देखिएको प्लट तपाईँकै हो?
हजुर
एक बिघाको प्लट भन्नुभयो नि?
हजुर, एक बिघाको हाम्रो यो।
एक बिघामा चाहिँ 10-12 कट्ठामा चाहिँ कागती मात्रै छ।
हजुर
तपाईँलाई त कागतीले नि घरबार मजाले चलाउने भइगयो नि, त्यही माथि आफै बजारीकरण गर्नु हुँदो रहेछ।
हजुर, आफै नै म सेल गर्छु।
बजारी चाहिँ कतिको सहज छ दिदी यसको?
सहज बेच्नु चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, अब बजारमा कम्पिटिसन हो जेको पनि होइन।
हो।
र पनि म चाहिँ अब आफ्नै उत्पादन भएको कारणले गर्दाखेरि चाहिँ अरूले भन्दाखेरि चाहिँ यसो दुई चार दाना बेसी दिन्छु होइन।
ए,
अनि यस अब कस्टमरहरूलाई, आउनुभएको कस्टमरलाई चाहिँ खाली हात फर्केर जानु दिन्न।
आफ्नै बारीको उत्पादन हो, अरूको जस्तो खरिद गर्नु परेको छैन।
प्रोडक्ट हो। हजुर, अनि उहाँहरू पनि खुसी हुनुहुन्छ क्या, अब अरूतिर भन्दा यही पैसामा अब धेरै आयो होइन, राम्रो आफ्नै अब अर्ग्यानिक भन्ने पनि हुन्छ।
हो हो,
त्यसरी नै
अर्ग्यानिक भनेर त यसलाई बजारे मल चाहिँ हाल्नु पर्दैन।
पर्दैन, यसलाई पर्दैन, यसरी नै हामी मलहरू ल्याएर राख्छौँ।
यो घराइसी मल हो दिदी?
हजुर, घरेसी मल हो। अब यो
यो कहिले कहिले हाली पनि रहनुपर्छ कि क्या हो?
वर्षमा एकचोटि हाल्नुपर्छ कि, अब फेरि यहाँ हाल्नुको लागि चाहिँ यहाँ रेडी गरेर यसरी हामी राख्छौँ।
ए ए, अब भनेपछि अब यो कहिले हाल्नुपर्छ?
अब जेठ चैततिर हाल्नुपर्छ।
वर्षमा एकचोटि।
हजुर, वर्षमा एकचोटि चाहिँ मजाले यसलाई।
जे होस्, आज तपाईँको बारीमा आइरहँदाखेरि तपाईँले यति राम्रो कर्म गरेको देख्दा र तपाईँको भिडियो अरूले हेर्दा पनि निकै मजा आउला। अनि कागती लाउँदाखेरि यदि तपाईँकै भिडियो हेरेर कति मान्छेले कागती लाउन खोज्नुभयो भने चाहिँ कसरी लाउँदा ठिक हुन्छ होला, यसो अलिकति जानकारी गराइदिनु न।
हजुर, अब लाउने मान्छेहरूले चाहिँ होइन, त्यही अब मैले जब 8-8 फिटको दुरीमा लगाएकोले गर्दा अलिकति नजिक भयो होइन, पछि गएर ठुलो ठुलो झ्याङ हुँदो रहेछ र एक आपसमा जोडिन्छ।
हो हजुर, हो
प्लस अब अर्को कुरा के समस्या हुँदो रहेछ भने हामीलाई यहाँभित्र गएर काम गर्नु होइन, गोडमेल गर्नु, टिप्नु ओर्नु पनि गाह्रो हुँदो रहेछ क्या।
हो,
अब धेरै यसरी अब जोडिएपछि त्यही भएर अलिकति फरक नै डिस्टेन्समा राख्दै राम्रो हुँदो रहेछ।
ए हजुर। जस्तो अहिले तपाईँको 8 फुटको कुरा छ, कति फुट डिस्टेन्स गर्दा चाहिँ ठिक हुने रहेछ यो?
10-12 चाहिँ हुनु नै पर्ने रहेछ, 12 10मा चाहिँ राख्नै पर्छ। सुरुमा चाहिँ अब सानो सानो देख्छौँ र यति पर हुन्छ र जस्तो लाग्ने, पछि अब यो बढ्दै गएपछि चाहिँ यसरी झ्याङ्गिएर चाहिँ समस्या।
तपाईँले झ्याङ्गिएर जोडिन्छ है।
हजुर, ऊ पनि अब मजाले फिचिने पाउँदैन।
अघि पनि भन्नुभयो कागती लाएपछि पानी जम्नु भएन फेदमा, पानी नजम्ने खालको अलि 10 फुटभन्दा माथि दूरी, अनि कसरी रोप्ने भन्ने पनि अलिकति भनिदिनु न।
हजुर हजुर, यसलाई चाहिँ सानो सानो त्यस्तै 2-2.5 फुटको होइन यसरी खाल्डा खन्यो, अनि त्यहाँनिर यसरी नै अब अर्ग्यानिक मलहरू यसरी नै अब ल्यायो होइन।
हजुर, खाल्टा खन्नु पर्यो। हजुर, हो
काँचो मल चाहिँ हाल्नु हुँदैन, अलिक सुक्खा सुक्खा खालको लायो, अनि त्यसपछि माटोसँग यसरी अब मोलो, अनि मोलेर अनि त्यसपछि बिरुवा लायो।
हजुर। त्यस पछाडि रोपे पछाडिका केही रोगहरू लागे भने त बजारमा डाक्टरसँग सोधपुछ गर्दा मिल्यो।
पाइन्छ। हजुर, समस्याको समाधान हुन्छ। हजुर
निकै मिठो कुराकानी भयो।
हजुर, अब मकै पनि निकालिरहेको छु।
यो मकै पनि तपाईँले नि लाउनु भएको?
हजुर, यो मकै पनि मेरै हो।
मकै साइडमा काहीँ पनि अलिकति तोरी पनि लाउनु भएको छ वारपारै।
हजुर, सबै थोक छ।
आफूलाई चाहिने चाहिँ लगभग लगभग सबै मिलाउनु भएको छ।
हजुर हजुर
अघि पर साग पनि अलिकति हेऱ्यौँ, तोरी, मकै, सुपारी अनि कागती सबै व्यवस्थापन गर्ने तपाईँहरू कतिजना हुनुहुन्छ घरमा चाहिँ परिवार?
हजुर हजुर, हामी जम्मा यहाँ 3 जना मात्रै छौँ।
ए हजुर,
मेरो श्रीमानको चाहिँ जब छ, बिर्तामोडमा ड्युटी गर्नुहुन्छ अफिसमा।
ए हजुर।
अनि म चाहिँ अब घरमा यही व्यवसाय, नानी स्कुल जान्छ, नानी स्कुल पठायो र अनि अब मेरो चाहिँ यतैतिर काम।
जे होस्, आफ्नो आफ्नो क्षेत्रमा कोही खाली छैन,
खाली छौँ र हामी।
मजाले गर्नुभएको छ।
हजुर हजुर, यसरी अब मकैहरू यो टाइममा होइन, अब मैले यो मकै चाहिँ अब हरियो मकै बेच्नुको लागि चाहिँ, हजुर बेच्नको लागि, हरियो मकै बेच्नुको लागि चाहिँ अब यतातिर अब यो माघ 15तिर त निस्किसक्छ।
हो। ए, यो पनि बेच्नकै लागि? अब कहिले निक्लिन्छ दिदी यो मकै? अब हरिया मकैको लागि मजाले भाउ भेट्ने भयो कि क्या हो यसले?
हजुर, हरियो मकै अब। हजुर, त्यही हिसाबले
बजार बुझ्दै बाली लाउँदै गर्नुभएको छ।
हजुर, थाहा थिएन खासै। अनि सबैजनालाई अब बजारमा गएपछि कुन बेला के लाउने होइन, अब मलाई त यो अनुभव नभएको कुरा, म त नयाँ हो क्या मेरो लागि सबै कुरा।
हो हो, नयाँ। योभन्दा अगाडि यसरी मजाले खेती गर्नुभएको थियो कि थिएन?
थिएन, हामी खेती गरेको थियौँ।
खेती नगरेको मान्छेलाई एकैचोटि खेतीमा आउँदा चाहिँ अलिकति कस्तो अनुभव भयो होला हौ?
अब खेती हो होइन, आउनै पर्यो, आइलागेपछि अब पछि हट्नु हुँदैन भन्ने चाहिँ भयो।
हो।
अनि त्यसपछि लाउनु थालेँ। अनि सबै कुरा यो सबै मेरो होइन छरछिमेकी साथीभाइहरूलाई अब बजारमा यसो डुल्दै गएपछि यो बेलामा अफ सिजनमा यो निकालो भने चाहिँ मैले दाम पाउने रहेछु भन्ने भयो होइन।
हो हो।
त्यही भएर योभन्दा अगाडि भिन्डी थियो, अनि भिन्डी निकालेर अनि सबैलाई भन अब मकैहरू लाउनु, मकै लायो भने चाहिँ मजाले हरियो मकैहरू बिक्छ भनेर अब भनेर।
हजुर। ए भनेपछि तपाईँ कागती मात्रै होइन, भिन्डी, मकै विभिन्न कुराबाट पनि पैसै बटुल्दै हुनुहुन्छ।
हजुर हजुर।
अब समग्रमा हिसाब गर्दा अघि कागतीको मात्रै कुरा आयो, अब अरू सबै थोक गर्दा त अलि बेसी पो आम्दानी देखियो त।
बेसी नै हुन्छ अब, खै अब खात्रा खुत्रुक हुन्छ होइन, त्यति साह्रो हुँदैन र पनि राम्रै हुन्छ।
हो। तर पनि बारीमा उब्जाएको सामानको चाहिँ पैसामा साट्ने गर्नुभएको छ।
हजुर हजुर। मैले अब भिन्डी मैले 160 रुपियाँ किलोसम्म मैले आफैले लगेर बेचेँ अस्ति यही बारीबाट।
ए कति निक्ल्यो दिदी यतिमा तपाईँको भिन्डी?
एकचोटि टिप्दाखेरि यहाँबाट 40-50 केजी निस्किन्थ्यो। यो अहिले जति मकै छ नि,
ए कति समयसम्म टिप्नुभयो त्यसरी?
3 महिना त मजाले टिप्दो रहेछ भिन्डी पनि। मैले कहिल्यै लगाएको थिइनँ, फर्स्ट टाइम लगाएको।
हजुर।
अब यो बारी छ, के लाउने के लाउने भयो होइन। अनि त्यसपछि के लाउनु के लाउनु भन्दाखेरि चाहिँ अब यो पानीको सिजनमा चाहिँ भिन्डी हुन्छ भन्नुभयो क्या सबैजना यहाँ छिमेकी दाजुभाइहरूले पनि।
ए ए
अनि ल न त भनेर लगाएको मैले भिन्डी, मेरो भिन्डीहरू यो तोरी यिनीहरू सबै मेरो नयाँ अनुभवै हो।
अब हामी यसो जान्छौँ बोल्दै बोल्दै मजाले मकै बारी हेर्नु।
हजुर हजुर
अब यो भिन्डीले झन्डै झन्डै 1-1.5 लाख रुपियाँ साटेछ।
हजुर। राम्रै हुन्छ, 3 महिना त मजाले होइन, 45 दिनदेखि फल्नु चाहिँ दिँदो रहेछ दिन चाहिँ, तर मजाले बेच्नु चाहिँ 3 महिनासम्म मजाले बेचिँदो रहेछ।
हजुर हजुर। झन्डै मकैले पनि अलिकति पैसा साट्ने भयो, किनभने राम्रै बोट देखिरहेछ।
पर्छ होला। राम्रै छ भर्खर अब।
कागतीले त डेली जस्तो साट्दैछ।
हजुर
अब यो कागतीको विषयमा मैले सोध्न छुटाएका अनि हजुरलाई भन्न मन लागेका केही कुराहरू छन्?
हजुर। मलाई अब सबैजना मान्छेहरूले होइन गर्छु भन्ने मनसाय राख्ने मान्छेहरूले चाहिँ गर्दा पनि राम्रै हुन्छ होइन, मेहनत चाहिँ गर्नुपर्छ।
हो। हजुर।
प्लस अब आफै खटेर अनि आफै नै यसरी बजारमा लगेर गऱ्यो भने चाहिँ जेस अब अरूले बिचमा खाने मान्छेहरूले, हुन त मेहनत गरेको मान्छे सबैले खाइहाल्छ होइन, अब त्यसरी भन्दा चाहिँ आफै खटेर यसरी नै बजारमा म जस्तै गरेर गर्नुभयो भने चाहिँ धेरै नै राम्रो हुन्छ इन्कम।
खाइहाल्छ। हो। जे होस् आफै खटियो भने आफूले आफ्नो श्रमको मूल्य पाइन्छ।
पाइन्छ हजुर।
निकै मिठो कुराकानी भयो।
हजुर
तपाईँका कागती पछि झ्याम्म फलेका बेला पनि हामीलाई बोलाउनु होला, तपाईँ कागती टिप्ने बेलामा हामीलाई बोलाउनु होला, त्यतिखेर पनि दिदीसँग बोल्दै कागती टिप्दै गरौँला।
हस् हुन्छ, यसो टाइम टाइममा होइन आउनुहोस् न।
हजुर।
अब तपाईँसँग पनि यसरी भेट भयो होइन, धेरै नै खुसी लाग्यो, किनभने म आफू आफैमा पनि खुसी छु क्या।
हो
अब आफूले गरेको कुरा यस्तो फलहरू पाउँदा, यसो देख्नु पाउँदा होइन, मैले सोचेको पनि थिइनँ क्या अब यस्तो हुन्छ भनेर।
हो।
अनि यति राम्रो हुँदा मलाई अब गर्वै लाग्छ होइन। अब
आफ्नै बारीमा 20-50 मन धान फल्ने ठाउँमा अहिले त छिमल छिमलमा 1-1.5 लाख 1-1.5 लाख गर्दै साटिँदैछ।
हजुर हजुर हजुर। अब 1-2 वर्ष चाहिँ हामीले वेट गर्नु पर्यो, त्यो गरे अनुसार एकचोटिमा उठाउँछ त्यसले वर्षभरि।
माटो छुँदा कतिको आनन्द हुन्छ?
आनन्दै हुन्छ अब आफ्नो भूमि हो होइन, राम्रै हुन्छ लाग्छ।
हो। धेरै युवाहरू चाहिँ माटो नछौँ घिनलाग्दो हुन्छ भन्छन् नि त।
ए होइन नि, मलाई यहाँ सबैजना मान्छेले यसो भन्नुहुन्छ, तपाईँको लागि त कोरिया नै यहीँ छ, मान्छे कोरिया गएर कृषि एग्रिकल्चरमा यो गर्छन्, तपाईँलाई त कोरिया यहीँ छ भन्छ।
हो।
अनि सबै मान्छेहरू अब छक्कै पर्छन् नि, नयाँ मान्छे आएर यहाँ यत्रो
साँच्चै भन्नुपर्दा दिदीलाई कागती रोपेर कोरिया भयो भन्नुपर्ने भयो।
सबैले त्यसो भन्छन्। अब यसो जतिखेर म यहाँ आएर अब कामहरू गरिरहेको हुन्छु होइन, अनि उहाँहरूले चाहिँ अब भन्नुहुन्छ तपाईँलाई त कोरिया जत्तिकै कोरिया नै यहीँ छ, तपाईँलाई के कोरिया गइराख्नु पऱ्यो भन्नुहुन्छ नि।
हजुर। जे होस् गाउँ समाजले हेर्दाखेरि पनि निकै मेहनती मान्छे भन्ने तपाईँलाई चिन्ने रहेछन्।
अँ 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 यहाँ आउँदैको मान्छेहरूले सबैजनाले अब बजारबाट आउनु, धरानबाट त्यस्तो बजारबाट आउनु भएर पनि यहाँनिर यसरी पहिले त कसरी मन अडिन्छ यताउति भन्नुहुन्थ्यो होइन।
एकदमै।
अनि त्यसो भन्दा त अब जे भए पनि आफ्नो हो होइन, मन अडे पनि नअडे पनि अब गर्नु पर्यो।
हो।
अनि काममा बिजी भएको व्यस्तताको कारणले गर्दा पनि खासै त्यतातिर मन पनि गएन।
यतातिर आएपछि अब यतै मात्रै ध्यान भयो।
यतै होइन अब फलहरू देख्न थाल्यो।
सायद पैसा पनि आउन थालेर होला यता पनि मन अडिराखेको।
हजुर हजुर हजुर।
निकै मिठो कुराकानी भयो। दिदीलाई कहाँ जान आँट्नु भएको थियो झोला भिरेर अब हिँड्ने बेला भएको थियो, मैले अल्मल्याइदिएँ।
ए आज पनि म यहाँ सन्चरे बजारमा बेच्न जानु आँटेको थिएँ कि, आज शनिबार हो नि त।
ए आज तपाईँको बजार चाहिँ शनिसरे कागती लिएर जान आँट्नु भएको थियो।
हजुर हजुर, शनिबार ठुलो बजार लाग्छ।
आज चाहिँ एक्लै जाने?
आज होइन आउनुहुन्छ अहिले खाना खानु।
ए खाना खाना आउनुहुन्छ अनि?
हजुर, खाना रेडी गरेको छु।
हजुर
खाना खान आउनुहुन्छ नि, खाना खान आउनुहुँदाखेरि अनि मलाई माथि पुर्याएर नि उता उता अफिस जानुहुन्छ।
छन् भन्नुभयो नि।
हजुर, कुखुरा पनि छ मसँग अलिअलि।
कागती रोप्ने दिदीको कुखुरा साग सबै हेरिँदैछ।
हजुर हजुर, यहाँ हजुर, लोकल कुखुरा हो।
लोकल? आहा, कति छन् अहिले?
अहिले छ होला त्यस्तै 30-40वटा।
गजबको भाले 30-40वटा। ए राम्रोसँग पाल्नु भएको रहेछ।
हजुर,
यो घरकै लागि कि?
घरकै लागि भन्दा पनि अब राख्दा राख्दै निकै नै भयो।
ए
म अन्डाहरू चाहिँ यसको खरिद गर्छु।
अन्डाहरू बेच्नुहुन्छ?
हजुर हजुर, बेच्छु बजारै लगेर, कागतीसँग कागती अन्डा।
लोकल अन्डा।
हजुर, लोकल अन्डा।
यो एउटा दुईवटा भाले अनि अरू पोथी।
प्रायः सबैजना सबै पोथी नै छ।
कति अन्डा निक्लिन्छ हप्तामा निकाल्नुहुन्छ कि दिन?
हप्तामा भन्दा पनि दिनमा त्यही 8वटा 10वटा 8वटा 10वटा निस्किन्छ हौ।
कसरी बिक्छ यो अन्डा?
यो अन्डा 35 रुपियाँ गोटा।
70 रुपियाँ जोडी।
हजुर।
यो बिक्छ लाने बित्तिकै?
बिक्छ, मजाले सबैजनाले खोजिराख्नुहुन्छ।
ए
अनि फेरि मैले अब एकचोटि दुईचोटि दिएपछि होइन उहाँहरूले, अनि अब मैले कुनै बेला त अब अन्डा हुँदैन होइन, घरमै बिक्छ, अनि त्यतिखेर उहाँहरूले भन्नुहुन्छ अनि आज अन्डा ल्याउनु भएन भन्नुहुन्छ नि।
हजुर। हो, अब त तपाईँ कतिखेर आउनुहुन्छ बजार भनेर धेरैजना हेर्ने पनि छन् होला।
हजुर, सबैले कुरेर, हजुर कुरेर बस्नुहुन्छ।
आज लोकल अन्डा ल्याइदिनु भयो भने राख्नुपर्छ भन्नेहरू।
हजुर हजुर
अझै थप्ने कुखुरा कि?
हजुर, थप्छु यहाँनिर। अहिले यो जाडोमा अलिक हुँदैन कि, अब यो फागुनतिर चाहिँ फेरि थप्छु म।
ए
यो अस्ति थियो निकै मरो आएको यो चिसोले गर्दा।
कति थियो अलि अगाडि?
अलि अगाडि थियो 50-60वटा थियो, लगभग 54-90वटा जस्तो चाहिँ मऱ्यो नि।
ए ए दाना पानीको चाहिँ के व्यवस्था गर्नुहुन्छ कि बजारे दाना खुवाउनुहुन्न?
दाना पानी म यस्तो लोकल दिन्छु, यसरी आफ्नै बारी खुवाउँदिनँ म यसरी यसलाई।
धेरैले चाहिँ बजारे दाना हुन्छ, यहाँ मकै घरकै मकै दिनुभएको छ।
ए होइन, यो हो हजुर। अनि यसलाई म बाहिर छोडिदिन्छु, यसरी कम्पाउन्ड लगाएको छु, बाहिर छोडिदिन्छु, यसरी गर्छु नि।
ए जे होस् कुखुराबाट पनि अलिअलि पैसा बटुल्दै हुनुहुन्छ।
हजुर हजुर
पैसा साट्न त निकै आइडिया रहेछ तपाईँसँग।
हजुर, यसो सानो, हजुर सानो तिनो।
केले पैसा आउँछ भन्ने चाहिँ थाहा छ तपाईँलाई। मजाले बोल्दै कुखुरा हेरेर घरमा आइपुग्यो।
हजुर
अघि भन्दै हुन्थ्यो घरमा साग अनि कागती सब राखेको छु भन्नुभयो।
हजुर, बजार जानुको लागि रेडी गर्नलाई यहीँ साग यसरी निकालेको छु।
ए आहा, कसरी मुठा दिनुहुन्छ यो बजारमा?
यो अहिले त सस्तै छ होइन, त्यही अब 25 रुपियाँ मुठा दिन्छु।
हजुर यति त सकेर आउनुहुन्छ होला। अब
यति त सक्छ। आज चाहिँ अलिक थोरै छ, अलिक उयो भएर प्रायः 50 मुठा 45 मुठा निस्किन्छ त्यति बारीमा।
50-45 मुठा लगेर फर्काउनु परेको छैन?
परेको छैन। सबैजनाले अब मिठो छ साग भन्नु चाहिँ अब अर्ग्यानिक होइन।
यो चाहिँ सागको बोरा, अब कागतीको बोरा पनि छ भन्दै हुनुहुन्थ्यो, हेर्न मिल्छ?
हजुर, सागको बोरा। हजुर, ल पख्नु ल, म यता देखाउँछु।
ल ल हजुर, कागतीको बोरा निकाल्दै हुनुहुन्छ दिदीले, भित्रै राख्नु भएको छ अहिले जाने बजार भनेर। पोका पार्नु भएको छ बकैदा।
हजुर, बजार जानुलाई।
ए यो 100 रुपियाँ। ए अन्डा
हजुर, अन्डा छ यहाँ चाहिँ लोकल।
कतिवटा छ आज?
आज 20वटा जति छ।
लोकल अन्डा हुन्छ।
हजुर, यहाँ राखौँ।
आहा, अघि हामीले कुखुरा हेरेका थियौँ, तिनैका अन्डा हुने।
ठुल्ठुलो। हजुर हजुर,
आज यो अन्डाले कति साट्ने भयो?
आज साट्छ होला त्यस्तै 400-500।
अन्डाले डेली जस्तो निस्किन्छ अन्डा?
हजुर, डेली नै 4-5वटा चाहिँ निस्किन्छ हौ, 4-5वटा 6-7वटा त्यस्तै।
ए झन्डै झन्डै 100-200को अन्डा डेली निकाल्छ।
हजुर हजुर
त्यही पनि घराइसी चारो खुवाएर, बाहिरको होइन।
हजुर, होइन घरकै हो।
ए टन्नै रहेछ आजलाई।
हजुर
3 चौको 12, 15, 15वटा अन्डा आज।
हजुर
कागती यता गजब राम्रो फलेको रहेछ त नि।
हजुर, राम्रै छ है।
आहा, ठुल्ठुलो दाना गजबको।
हजुर, ठुल्ठुलो। हजुर, राम्रो।
यो अब अघि भन्दै हुनुहुन्थ्यो नि 100 रुपियाँ पोका बनाउँछु भनेर, एक पोकामा कतिवटा चढ्छ तपाईँको अब?
यो बजारमा अरूहरूले चाहिँ होइन 12 दाना 13 दाना दिन्छ, म चाहिँ 15 दाना दिन्छु।
हजुर, 3 दाना बेसी दिनुहुन्छ।
3 दाना बेसी नै दिन्छु।
त्यसो हुँदा त तपाईँको त छिटो बिक्छ होला।
हजुर, बिक्छ।
कतिको रस भएको कागती हो यो?
रसिलो नै छ यहाँ, राम्रै छ।
ए आज लाने चाहिँ यो झोलाको यो अन्डा अनि उतो साग पनि हो।
हजुर, यो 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 अनि साग। हजुर,
यतिले कति साट्ला आज?
4-5 हजार त आउँछ होला।
ला, आजको बजारले 5000 बेच आउने भयो।
हजुर, आउने
भनेपछि दिदी हौ, कति राम्रो काम गरेको गाउँमा बसेर।
ठिकै छ।
यही गाउँघरका मान्छे सब विदेश गयो होला, तपाईँले उहाँ धरानबाट आएर यहाँ कागती फलाएर, लोकल कुखुरा पालेर, साग रोपेर, सबै स्थानीय बजार चिनेर दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कुनै दिन फर्काउनु परेको छ दिदी?
फर्काउँदिनँ, प्रायः सकिन्छ, छिटै नै सकिन्छ अरूको भन्दा, मेरो टाइममै नै सकिन्छ रात।
अब तपाईँको हिँड्ने हिँड्ने बेला भएको छ, मैले अलिकति अल्मल्याएँ, नभए तयारी गरेर हिँड्ने बेला भइसकेको थियो।
हजुर ठिकै छ। हजुर
बेलुका कतिखेर फर्किनुहुन्छ?
5 बजे 5:30।
अनि आएर घर धन्दा छँदैछ।
हजुर कहिले त छिटै नै सकिन्छ होइन, 4 बजे 4:30 बजीतिर सकिन्छ कहिले चाहिँ सामान, कोही बेला चाहिँ 5 बजीतिर बस्नुहुन्छ।
हजुर। ए जे होस् जे होस्, मजाले आफ्नो पैसा लिएर आउनुहुन्छ साटेर।
हजुर हजुर।
अब
घर खर्च यसो उसो टरिरहेछ मैले नै गरेकोले।
भन्न त घर खर्च भन्नुभयो, तर अलि बेसी निकाल्दै हुनुहुन्छ। घर खर्चमा त तपाईँले कमाएको सिद्धिँदैन होला।
हजुर हजुर
तपाईँ कमाउने, दाई कमाउने,
हजुर। हामी दुईजना नै अब बिजी नै छौँ आफ्नो आफ्नो काममा व्यस्तता।
कतिको अन्डरस्ट्यान्डिङ छ घरमा? मजाले तपाईँ घरको भ्याउनुहुन्छ?
अँ हाम्रो त्यस्तो उयो हुँदैन, राम्रै छु म।
जे होस् हुन्छ।
हजुर।
तपाईँको कागती अनि यी अन्डा, समग्र सागहरू सब स्क्रिनमा राखेर दर्शकलाई देखाउने।
ए हुन्छ।
तपाईँ जस्तो काम गर्ने मान्छेलाई अनि सबै सामु देखाउनुपर्छ। खास गरी तपाईँको भिडियो चाहिँ अरूलाई देखाउनुको मतलब चाहिँ तपाईँ जस्तो काम गर्ने मान्छेको भिडियो हेरेर अरूले पनि केही सिकुन्, केही गरून्, नेपालमा पनि केही हुन्छ है, अरूले पैसा हुन्छ भन्ने हिसाबले देखाउँ भनेर देखाएको
हो त। हजुर। सबैजना मान्छेले यसरी गर्यो भने राम्रै हुन्छ होइन।
हो।
अब गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई होइन। अब अल्छी चाहिँ गर्नु हुँदैन, मेहनत गर्नुपर्छ।
हो,
मेहनत गऱ्यो भने यसरी अब फल पाइँदो रहेछ, पाइन्छ। राम्रै छ।
अल्छी गर्यो भने पैसा काहीँ पनि छैन, अल्छी गरिएन भने चाहिँ पैसा छ है।
हजुर। अँ अनि अर्को कुरा अब भएन भनेर हामीले हार पनि खानु हुँदैन होइन, धैर्य गर्नुपर्छ, फल पाइन्छ।
हो, हुन्छ। अब निकै मिठो कुराकानी भयो आजलाई चाहिँ। आजको भिडियोबाट चाहिँ हजुरसँग छुट्टिनु पर्ने भएको छ।
हुन्छ।
केही छ अन्तिममा भने भनिदिनु न।
ल अब यसरी होइन, मैले त सोचेको पनि थिइनँ तपाईँ यसरी आउनुहुन्छ भनेर होइन। अब म पनि यसरी मिडियामा आएर होइन यसरी बोल्नु पाउँदा धेरै खुसी लाग्यो, धन्यवाद होइन।
हो,
फेरि पनि आउनु होला। अब मेरो यसरी अब कृषि गरेको कागती खेतीको प्रचार प्रसार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ। समय र संवादका लागि तपाईँको कागती बारीबाट तपाईँको मेहनत राम्रो हुँदै जाओस् भन्दै आजको भिडियोबाट बिदा माग्नुपर्छ।
हुन्छ, thank you, धन्यवाद।
हस्।